सरकारले ल्याएको विधेयकमा सरकारी पक्षका मान्य सदस्यहरूले चाहिँ संशोधन प्रस्ताव नराख्ने, किनकि सरकारको विरोध गरेको जस्तो हुन्छ भन्ने ठानिने। प्रतिपक्षको सांसदहरूले राखेको संशोधन प्रस्तावमा छलफलै नहुने संशोधन प्रस्ताव राख्ने अभ्यासको सुरुवात भयो। किनकि विधेयकलाई समृद्ध गर्नको निम्ति चाहिँ छलफल गर्ने हो भने सत्ता पक्षकै वा विपक्षको जोसुकै भए पनि चाहिँ भएको छ। त्यसै गरी यो कार्य विस्तृतीकरण प्रतियोजनामा एकल अधिकार र साझा अधिकारको विस्तृतीकरण गरिएको छ।
हामी सङ्घीयतामा त गइ नै सक्यौँ। हाम्रो सङ्घीयताको मोडल चाहिँ अलिक फरक छ। केन्द्रमा बसेर बाँडफाँड गरेको सङ्घीयता हो हाम्रो। अघि सरले पनि भन्नुभयो, विभिन्न मुलुकमा विभिन्न खालका सम्बन्धहरू रहेका टुक्रा टुक्रा जोडेर बनाएको एउटा सङ्घीयताको मोडल भयो। एउटा केन्द्रीकृत शासन व्यवस्था, करिब करिब 275-300 वर्षको केन्द्रीकृत शासन व्यवस्था भएको मुलुकको माथि बसेर बाँडिएको सङ्घीयता। यसले गर्दा यसमा आकाश जमिनको अन्तर छ। अधिकारको बाँडफाँड चुनौतीपूर्ण हो, तर हामीले 7 वर्षमा जति उपलब्धिहरू हासिल गरेका छौँ यो पनि कम उल्लेखनीय छैन, यो उल्लेखनीय नै छ। तर पनि अहिलेको दुनियाँमा, अहिलेको सूचना सञ्चारको जुन विकास भएको छ, यो दुनियाँमा चाहिँ अझै धेरै कामहरू भइसक्नुपर्छ। यो चाहिँ अड्किरहेको छ, यो चाहिँ हात्ती छिरो पुच्छर अड्क्यो भने त सङ्घीयतामा त गइसक्यो।
वर्तमान सरकार बनिसकेपछि एउटा प्रशासनिक पुनर्संरचना उच्चस्तरीय आयोग गठन गर्ने भन्ने कुरा आएको छ। यसको अवधारणा पत्र पनि तयार भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामै हुने यो आयोगले हामीले अहिले बनाएको टिओआर अनुसार यो सार्वजनिक प्रशासनलाई कसरी चुस्त बनाउने, सङ्घ, प्रदेश र स्थानीय तहको जुन कामको डुप्लिकेसन छ नि त्यसलाई कसरी निराकरण गर्ने, खर्च कसरी घटाउने, अहिले धान्नै नसक्ने भइसक्यो एडमिनिस्ट्रेटिभ कस्ट, र सेवा प्रवाहमा कसरी प्रभाविता ल्याउने भन्ने ढङ्गमा अलिक उच्च स्तरको तिनटै तहलाई, तिनटै तहको काम कारबाहीलाई व्यवस्थित गर्ने गरी एउटा उच्च स्तरीय प्रशासन पुनर्संरचना आयोग बन्ने तयारीमा छ।